न्यायालयमा पनि हामी त्यही खालको सहजीकरण गर्छौँ। न्यायालयले एउटा स्वच्छ ढङ्गले छानबिन गर्ने कुरा, स्वच्छ कारणले चाहिँ न्याय अन्याय भन्ने कुरा त्यो अदालतको एउटा नियमित प्रक्रिया हो। त्यो जुन ढङ्गले म्याद थप्ने कुराहरू यो सामान्य प्रक्रियाहरू, उनीहरूले जुन प्रक्रियाहरू गर्छन् त्यही ढङ्गले अगाडि बढ्छ। र मलाई लाग्छ न्यायालयले त्यो खालको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई जुन ढङ्गको प्रधानमन्त्री हुँदाखेरि जुन खालको घटनाहरू घट्यो, त्यो घटना घट्दा कसले चाहिँ स्थानीय नियम नियमावली अनुसार कसले चाहिँ गोली चलाउन मिल्ने, कसले चलाउन नमिल्ने भन्ने खालको कुरा चाहिँ तपाईँहरू सबैले बुझ्नुभएको छ। गोली बोकेर जनताको बिचमा छातीमा बन्दुक पड्काउने चाहिँ जेल नपर्ने, एउटा आदेशै नगर्ने, नियम नियमावली नभएको मान्छे चाहिँ जेल पर्ने, यो कस्तो खालको कानुन हो? तपाईँ हामीले खोज्नुपर्छ, हाम्रो पुस्ताले खोज्नुपर्छ। त्यो भएको हिसाबले पनि यस्ता खालका कुरालाई कानुनी रूपमा पनि यो हाम्रो देशको न्यायालय हिजोको दिनमा जलाए, नेकपा एमाले त्यो न्यायालय जल्न दिँदैन, न्याय मर्न दिँदैन। त्यसैले पनि हाम्रो देशको न्याय मर्दैन, हाम्रो पार्टीको अध्यक्षले न्याय पाउनुहुन्छ भन्ने हाम्रो आशा छ। त्यसैले हामी सडक, सदन र न्यायालय सबै ठाउँमा आफ्नो ढङ्गले के खालको सहजीकरण हुन्छ गरिरहेका छौँ। यो सबैको माग, हाम्रो माग पनि त्यही हो। यो कार्की आयोग भनेकै पहिल्यै तयारी भएको, पहिल्यै स्टाटस लेखेको कार्की आयोग भयो, जहाँ पहिल्यै तयारी भएको स्क्रिप्टहरू लेखेको कार्की आयोग भयो। 23 गते जुन खालको कुराकानीहरू भए, 23 गतेको कुरा प्रतिवेदनहरूमा प्रतिशोध आधार लेखेर 24 गते भए घटनाहरूको पनि त छानबिन हुनुपर्छ कि पर्दैन? त्यो पनि हुनपर्छ। 5-5 जना प्रहरीहरूलाई दिनदारै कुटेर मारिएका छन्, ती मारेका मान्छेहरू दोषी हुन् कि होइनन् त? तिनका श्रीमतीहरू आजको दिनमा नि विधवै भएर बसेका छन्, तिनका छोराछोरी अहिले टुराटुरी भएर बसेका छन्। ती प्रहरी मरेका प्रहरीहरूको चाहिँ त्यो मारेका मान्छेहरूको छानबिन हुनुपर्छ कि पर्दैन? कति मान्छेहरूलाई मारेका छन्, कुटेका छन्, कति सार्वजनिक सम्पत्ति ध्वस्त बनाएका छन्। त्यस्ता मार्नेमा संलग्न भएका मान्छेहरू पनि, हत्यामा संलग्न भएका मान्छेहरू पनि अहिले सरकारमा माननीय छन्, मन्त्री भएका छन्। त्यो चिज तपाईँ मिडियाहरूले पनि भनिदिनु पर्यो। विभिन्न खालको छानबिन समितिले पनि त्यस्ता कुरा पनि राख्नु पर्यो। त्यो नराखेको कारणले यो कार्की आयोग खारेज गर्नुपर्छ, यो कार्की आयोग ठिक छैन भन्ने कुरा हाम्रो हो। त्यही त मैले भने, यो सरकार चाहिँ जनताले मत दिएको छ, जनताले दिएको मतबाट चाहिँ अहिले उहाँहरूलाई उन्माद चढेको छ के। जनताले दिएको मतबाट काम गर्ने, सकारात्मक गतिविधि गर्ने, विकास निर्माण गर्ने, यो खालको जनताले दिएको मतलाई त एउटा चाहिँ जनताको मतको आधारलाई त हामीले पनि भनेका थियौँ। मैले तपाईँहरूको बिचमा मिडियामा पनि मैले धेरै ठाउँमा यो सरकारले जे राम्रो काम गर्छ 6 महिनासम्म हेर्ने हो, गुण र दोषको आधारमा हामीले समर्थन र विरोध गर्ने हो। हामीले कहिले पनि सामाजिक सञ्जालमा मैले पनि कहीँ बोलेको पनि छुइनँ। तर यसरी प्रतिशोध साधेर कानुनी रूपमा न्यायालयमा जाने, छानबिन गर्ने, दोषी छानबिन बनाउने कुरा त आफ्नो ठाउँमा हो। को नेतालाई कसरी समाउने, आज समाउने, भोलि समाउने, देशमा शान्ति कसरी स्थापना गर्ने, सुशासन कसरी स्थापना गर्ने, भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने, समृद्ध नेपाल सुखी नेपालीहरूलाई कसरी बनाउने, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएका बाचा पत्रहरू, करार पत्रहरू कसरी पुरा गर्ने भन्दा पनि दिनदिनै कसरी स्वस्थ लोकप्रियता बनाउने, कसलाई समाउने हो त, आज फल्नालाई समाउने, भोलि फल्नालाई समाउने, बाटोमा हिँड्दै गर्दा तपाईँलाई मन परेन भने पनि यो मिडियाको मान्छेलाई च्याप्प समातेर ल्याउनुहोस्, यसलाई फरा हालिहाल्नुपर्छ, तत्काल जरुरी पक्राउ पुर्जी ल्याऊ, त्यसलाई ठेलिहाल भन्ने ढङ्गले आज देश चलिरहेको छ। यो स्थिति देश सही ठाउँमा पुग्दैन। त्यसैले हामी सचेत युवाहरू, हामी राजनीतिक कर्मीहरू, सञ्चारकर्मीहरू सबैजनाले यस्ता खालका अधिनायकवाद र यस्ता खालका स्वस्थ लोकप्रियता कमाउन लागेका सरकारको विरुद्धमा हामी जानुपर्छ र सही ट्र्याकमा यो सरकारलाई पनि ल्याएर हामी देश जोगाउने पाटोमा लाग्नुपर्छ भन्ने विशेष हाम्रो कुरा हो। धन्यवाद।
संविधानभन्दा बाहिर गयो भनेपछि जनतालाई प्रतिशोध साध्ने, नेतृत्वलाई, नेतालाई, राजनीतिक पार्टीलाई प्रतिशोध साध्ने सरकार आयो। यो सरकार विधिको शासन मान्ने कुरा, संविधानको सर्वोच्चता मान्ने कुरा, अझ सुशासनका कुरा गरेर जनताले मत दिए। जनताले मत दिइसकेपछि हामी त अब त हामी जे गरे पनि हुन्छ भन्ने प्रकारको रविजी र अहिलेको यो केस आनका तान मिल्दैन।
तर तपाईँहरू
अहिलेको यो जुन होइन नि, सुन्नुहोस् पहिले, यो चाहिँ सरकार सञ्चालन, राज्य सञ्चालनका सन्दर्भमा भएका त्रुटि गल्तीको निम्ति भनेर मात्रै यहाँ आक्षेप लगाइएको छ। त्यो आक्षेप ठिक छ कि छैन म अहिले तपाईँलाई बताउँछु। रविजीको के हो भने यो तपाईँहरू जस्तो सञ्चार माध्यमहरू अलि संयमित हुनुहोस् र तपाईँहरू एकदम साँच्चै पत्रकारिताको त्यो धर्मलाई पालना गर्नुहोस्। मेरो अनुरोध के छ भने रवि लामिछानेजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने गठन नहुँदै उहाँले व्यक्तिगत रूपमा गरेको काम हो त्यो। उहाँलाई लागेको, सुन्नु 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 तपाईँलाई, त्यो व्यक्तिको प्रश्न हो।
होइन, उहाँको विषयमा नि
रासोपाले त्यो पार्टीको प्रश्न किन बनायो त्यो थाहा छैन। यो विषय भनेको टोटल्ली राजनीतिक विषय हो, राज्य सञ्चालनसँग सम्बन्धित छ। केपी ओलीले कसैले केही खानुभयो लिनुभयो अथवा बाटामा कोही मान्छे आएको बेलामा केपी ओलीले चाहिँ झापड लगाउनु भयो या छुरी हान्नुभयो या बन्दुक हान्नुभयो भन्ने होइन नि त। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा घटना घट्यो भने हो, उहाँले रोक्नका निम्ति सबभन्दा बढी कोसिस गरेका कारणले त्यो घटना भयो।
उल्लेख रहेछ।
घटनाको विवरण तपाईँलाई म बताउँछु नि त, तपाईँ सुन्नुहुन्छ भने। कहाँबाट सुरु भएको थियो भन्दा माइतीघर मण्डलाबाट। माइतीघर मण्डलाबाट सुरु गर्दाखेरि के भनिएको थियो, हामी शान्तिपूर्ण गर्छौँ, घरबाट बालबालिकालाई त कमलको फुल लिएर आउनु भनिएको थियो। त्यो बेलामा मैले सञ्चार माध्यमबाट सुनेको छु एउटा बालिकालाई तपाईँहरू किन संसद भवनमा जानुभयो भन्दाखेरि संसदको सचिवलाई राखेर अनि यो अहिले जो सामाजिक सञ्जाल बन्द गरियो त्यो बन्द गर्ने कुरा खुलाउँछु भनेर प्रतिबद्धता जनाउनका निम्ति हामी त्यहाँ गएका छौँ भनेको छ। भन्नाले बालबालिकाहरूलाई गलत सूचनाका आधारमा त्यहाँसम्म लगिएको छ। यहाँ अहिले हामीले आज जुलुस लगायौँ होइन त, हामी ल कति मान्छे थियौँ छोडिदिनुहोस्, हामीले तोडफोड गर्न खोज्यौँ अथवा केही अशान्ति मचाउन खोज्यौँ भने पर्याप्त हाम्रो सङ्ख्या थियो होइन त। हामीले केही गऱ्यौँ त? प्रहरीले केही गर्यो हामीलाई?
हिजो त ठोक्यो नि।
केही पनि गरेन नि। त्यो मिल्दैन, त्यो मिल्दैन। म के भन्छु भने हामीले प्रहरीका लाठी खाएका छौँ, बन्दुकसँग पनि लडेका छौँ, हामी बन्दुक पनि उठाएको पार्टी हौँ नि त होइन। बन्दुक उठाएर सशस्त्र सङ्घर्ष गरेर आएका पार्टीहरू पनि त छन् नि, यो यत्तिकै आएको होइन नि त। काङ्ग्रेस अहिले पो शान्तिको मात्रै कुरा गर्छ, काङ्ग्रेसले सेना बनाएको होइन।
अब मलाई
यो यसको कुनै अवधि नतोकौँ। हामीले के भनेका छौँ भने हिजो एउटा प्रक्रिया सुरु भयो। अब अदालतले के गर्यो त भन्दा हामीले सुरुमा के को विरोध गरेका थियौँ, अदालतबाट पक्राउ पर्ची जारी गरेको थिएन नि त। अदालतबाटै पक्राउ पर्ची जारी गर्न सकिन्थ्यो नि, प्रहरीले जारी गरेको छ। यो अहिलेको कानुनले के भन्छ भने पहिले पहिले कुनै घटना घट्यो, घटना घट्ने बित्तिकै प्रहरीले पक्राउ गर्न सक्थ्यो। अहिलेको फौजदारी आचार के अरे कार्यविधिले के भन्छ भन्दाखेरि पहिले कुनै पनि मान्छेलाई पक्राउ गर्नुभन्दा अगाडि अदालतको आदेश लिनुपर्छ, अदालतको आदेशले पक्राउ हुन्छ। त उहाँहरूले जुन दिन जुन बेलामा पक्राउ गर्नुभयो त्यो पछि हामीले रात बिरातको कुरा गरे होइन, ठुलो कुरा होइन त्यो के। त भोलिपल्ट अदालत खुल्थ्यो, शनिबार थियो नि त भोलिपल्ट, शुक्रबार शनिबारको बिहानै गर्नुभयो नि त। त्यो दिन त उहाँ कहीँ भागेर जाने स्थिति त थिएन, रमेश लेखक पनि भाग्नुहुने थिएन। अदालतको आदेश लिएर पक्रेर गएको भए अदालतको आदेशले भन्थ्यौँ नि, हामीले मान्थ्यौँ नि। पक्राउ गरेको पनि के कारणले पेठी छ भन्छु नि म तपाईँलाई। जुन कुनै एउटा व्यक्तिले अपराध कर्म गरेपछि त्यो पनि कस्तो प्रकृति हो भन्नुहुन्छ भने मनसायपूर्वक कुनै मान्छेलाई मारियो भनेपछि हत्या भनिन्छ होइन। अनि कुनै मान्छेलाई यो अहिले के लगाइएको छ त आरोप भनेपछि फौजदारी अपराध संहिताको दफा 180 र 81 भनेको के हो भने एउटा हेलचेक्र्याइँले, अर्को लापरवाहीले, 81 र 82 होइन, त्यो व्यवस्था छ।
81 र 82
त्यो 78मा पनि व्यवस्था छ, 79मा पनि छ। त्यो हेलचेक्र्याइँ लापरवाहीका अनेक कस्तो कस्तो गर्दाखेरि मानिन्छ भन्ने हो। कुनै मान्छेले मानिलिनुहोस् कि मान्छे मर्छ भन्ने जान्दा जान्दै आफैले कुनै काम गर्दाखेरि मान्छे मर्न गयो, मर्न सक्ने सम्भावना हुन्थ्यो, मार्ने मनसाय त्यसमा भएको हुँदैन, तर त्यस्तो कर्म भयो भने त्यो व्यक्ति आफै संलग्न भएको चिजका लागि राखिएको कानुनी व्यवस्था हो। त्यो नैतिक जिम्मेवारी लिनुपर्छ। र त्यो पनि भने म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको प्रश्नमा तपाईँलाई प्रति प्रश्न सोध्छु र संसारभरिका लोकतान्त्रिक देशका मान्छेहरूलाई प्रश्न सोध्छु, जसरीकन सिंहदरबार जलाइयो, जसरीकन यहाँको संसद भवन जलाइयो, त्यसै गरिकन व्हाइट हाउस जलायो भने म अहिलेको अमेरिकी राष्ट्रपतिलाई सोध्न चाहन्छु, त्यो तोडफोड नगर्न दिनका निम्ति राखिएको सुरक्षाकर्मीले के गर्छ?
तपाईँ अनि छाती र टाउकोमा हान्ने हो त गोली, त्यसको पनि आफ्नो मर्यादा हुँदो हो नि त।
छाती र टाउको छोडिदिनुहोस् न भने कहाँ कहाँ लाग्यो गोली, गोली भनेको चाहिँ कहाँ कहाँ हान्ने, कसरी हान्ने, कानुनी व्यवस्था छ नि त। त्यो के केपी ओलीले हान्नु भएको हो त? प्रहरीलाई त्यो कानुनी व्यवस्था छ र त गर भन्दैछौँ त हामी।
त्यसो भए अहिले पनि त कानुनी व्यवस्था छ नि, होइन र?
त्यो यस्ता प्रश्न नगर्नु त, यो प्रश्नलाई तपाईँ म स्किप गर्छु, यो प्रश्नै होइन, यो प्रश्नै होइन।
यो चाहिँ जसरी हुन्छ। त्यसो भने हिजो अस्ति तपाईँहरू किन देखिनु भएन?
तपाईँको प्रश्न कुन दिन को मान्छे देखियो कुन मान्छे देखिएन भनेर पनि आन्दोलनको औचित्यता अनि विरोधको अर्थ र अनर्थ हुन्छ।
नेता त चाहिँदो हो नि त सर, नेता एउटा लिडर, माथिल्लो तहको नेता चाहिँदैन?
अनि नेता त तपाईँ होइन, तपाईँ यो प्रश्नको अर्थै छैन, अनर्थको प्रश्न नगर्नुहोस् न। अनर्थको प्रश्नको सचिवालयको निर्णयले देशव्यापी रूपमा अहिले विरोध प्रदर्शन भयो नि त।
नेता त्यही त, हिजो अस्ति तपाईँहरू सडकमा किन देखिनु भएन?
विरोध प्रदर्शनमा आफ्नो तपाईँहरू फेरि कस्तो प्रश्न गर्नुभएको, आउनुभयो त जो मान्छे आउनुपर्ने त्यो त हिजो अस्ति त जनपरिवेषणहरूले गर्ने भनेको थियो, अब यहाँको पार्टीको उपत्यकाले गरेको छैन, पार्टीको एउटा हिस्सा मात्रै संलग्न छ, सम्पूर्ण हिस्साले गरेको होइन। यो क्रमशः सबै पार्टी आउँछ, आउनु परे आउँछ, आउनु नपरे आउँदैन। तिनीहरूलाई के भन्न चाहन्छु भने लोकतान्त्रिक हक र अदालती प्रक्रियाको बिचमा भेद छ, अन्तर छ। त्यो प्रक्रिया पनि चलोस्, त्यो प्रक्रियामा पनि हामी जान्छौँ, सर्वोच्च अदालतमा बहस पनि गर्छौँ, जिल्ला अदालतमा बहस पनि गर्छौँ।
हामी संसदमा पनि हाम्रा सांसदहरूले आवाज उठाउनुहुन्छ, सडकमा जनतालाई हामी लोकतन्त्रबाट जनतालाई।